माननीय हर्क साम्पाङ चाहिँ नगरको प्रमुख हुँदाखेरि उहाँले श्रमदान अभियानबाट निर्माण गरेको यो एसटिएस गार्डन श्रम संस्कृति पार्क एकदमै राम्रो छ। एउटा खोलालाई व्यवस्थित गरेर चाहिँ उहाँले एउटा पार्क निर्माण गर्नुभएको चाहिँ देखिन्छ, एकदम राम्रो छ। धरानमा यस्ता खालका पार्कहरूको अनिवार्य आवश्यकता छ र पार्कहरू भयो भने नानीहरूलाई चाहिँ शनिबार आइतबार पनि अहिले त छुट्टी छ, त्यसो भएको हुनाले शनिबार र आइतबारको दिन चाहिँ नानीहरूलाई घुमाउनका लागि हामीले इटहरीमा ocean park, Gokarna park, Gokulam पार्कहरूमा चाहिँ लानुपर्ने, नजिक हुँदाखेरि पनि धरानमा चाहिँ घुम्ने ठाउँ त्यति नभएको जस्तो। र यो पार्क बनाइसकेपछि यहाँ चाहिँ घुम्न आउने ठाउँ, नानीहरूलाई घुमाउने ठाउँ चाहिँ एउटा भएको छ। त्यसले गर्दाखेरि मलाई समग्रमा ओभरअल हेर्दाखेरि चाहिँ एकदम राम्रो लाग्छ। यो धरानमा यस्ता खालका पार्कहरू निर्माण हुनुपर्छ भन्ने नै मलाई चाहिँ लाग्छ।
शनिबार त विशेष गरी यहाँ धेरै घुइँचो हुँदो रहेछ है सर,
धेरै घुइँचो हुन्छ, किनकि यो मौसमले पार्किङ नपाइने निकै भिडभाड हुन्छ।
पार्किङ पनि नपाइँदो रहेछ त यहाँ।
यो एउटा Osho park, BP park, Osho park हो, अहिले चाहिँ श्रम संस्कृति पार्क हो।
पहिला चाहिँ यसलाई ओसो पार्क भन्थ्यो है सर, Osho BP park पनि भन्थ्यो sir, अहिले चाहिँ श्रम संस्कृति।
हजुर हजुर, खास हजुर।
हस्, धन्यवाद।
हर्क साम्पाङज्यू आज तपाईँ यहाँ समक्ष उपस्थित भइसक्नु भएको छ। यहाँहरू सम्पूर्ण मैले अघि पनि उद्घोष गरिसकेको छु। यहाँहरू कोही कसैले सम्मान गर्ने तपाईँहरूको त्यो छ भने तपाईँहरूले आएर उहाँलाई प्रत्यक्ष भेटेर सम्मान गरिदिनुको लागि पनि म यहाँहरूलाई अनुरोध गर्न चाहन्छु।
कदम खोला केराबारी कदम खोलामा श्रमदान गरेर यहाँ हाम्रो भेटघाट कार्यक्रम भएर आएछ।
सम्पूर्ण श्रमदाताज्यूहरू,
केराबारी कदम खोला।
यहाँहरूले खादा माला ल्याउनु भएको छ भने खादा मालाले सम्मान गरिदिनु होला, ल्याउनु भएको छैन भने तपाईँहरूले फुलको गुच्छाले भए पनि सम्मान गरिदिनुको लागि पनि म हार्दिक अनुरोध गर्न चाहन्छु। जति पनि उपस्थित रहनुभएका सम्पूर्ण।